अब के हुन्छ होला?
अब के हुन्छ त यो देशमा? फोक्सो मुखमा निस्किन्छ होला यो देशमा। मऱ्यो होला म। हिँड हिँड पुनः छिटो ढिलो हुन्छ, मारेर फर्किनु।
यस्तो बाटोमा हामी हिँड्दैछौँ, स्वर्गको बाटोमा यार।
अब 1300 1300 हो क्या।
कसम से गाइस, हामी अहिले यहाँदेखि उकालो लाग्दैछौँ। धेरै नै हामी गलिसकेको अवस्था हो। यस्तो बाटोमा हिँड्दैछौँ है गाइस अहिले चाहिँ।
हेलो लेडिज एन्ड लेडाज, तपाईँहरूलाई हाम्रो सानो सर्ट एन्ड सर्ट भ्लगमा स्वागत छ। र समयलाई मध्यनजर गर्दै मेरो यो सानो भ्लग यहीँ टुङ्गाउन चाहे। हस्त धन्यवाद, नमस्कार।
सेवा सेवा वा यस्तो भारी बोकेर हिँड्नु परेको भए के हुन्छ मेरो जिन्दगी?
तपाईँलाई भन्नुहोस्, झिक्रा अरे तपाईँको नाम चाहिँ?
अन्तर्राष्ट्रिय।
प्लिज झिक्रा चाहिँ तपाईँको के दुई शब्द भनिदिनुहोस्।
म केही भन्न चाहन्न, मेरो फोक्सो बाँधिन आँट्यो।
फाइनल गाइस, अब चाहिँ हामी आइपुग्न आँटेको छौँ।
फाइनल्ली होइन, फिक्सल्ली।
नेरा नेरातिर पुगिसकेको छौँ।
नेरा होइन, आधी किलोमिटर छ।
अझै?
त्यो चाहिँ नेरा नेरा 1.5 किलोमिटर छ अझै। तपाईँलाई के मजाक लागिरहेछ यहाँ? उकालो हिँड्नु यति मजाक हुन्छ?
अहिले चाहिँ अलिअलि गलियो जस्तो फिल भएर। यो दुईजना पिरेपा र मनपा हुन्। दिपेन्सी, कस्तो छ अब? कति मिनटमा हामी पुग्छौँ?
उकालो छ नि हजुर।
लगभग कति मिनट लाग्ला?
लगभग अझै पनि 1 घन्टा जस्तो लाग्छ। म गएर एकछिन यसो भोटि सोटो गर्दा होइन, फर्केर आउँदा 1 घन्टा पुगिरहन्छ ठ्याक्कै।
ओ युबाङ युबाङ युबाङ।
अब
खोइ जा।
यहीँदेखि फर्क ल। आइपुग्यो।
पाल्दामा।
अलिक भात खाए जस्तो हिँड्यो होइन, एक थाल त खाँदै थियो उता अघि नै।
त्यहाँ जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि छु भिडियो बनाउनुको लागि। यस्तो दामी ठाउँ छ है, बाटो चाहिँ यस्तो यस्तो हिँड्दै जाँदैछ, टक टक टक। यहाँबाट चाहिँ फेरि उकालो स्टार्ट हुन्छ हाम्रो होइन। सास पनि बढिसकेछ है। फाइनली हामी जामाचोक भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ।
भित्ता छाम्दै हिँड्दैछ।
यस्तो दामी ठाउँ छ है।
एउटा अहिले त मेरो ओइली फेस छ नि त, पिम्पल टल्केको रे तिम्रो।
मेरो फेस छ आज चाहिँ छ नि।
ओइली फेस अनि टल्किन्छ म थाहा छ कि
अब चाहिँ जामाचोक।
रहेछ त यहाँ पनि।
के खुवाउनु दाजु मलाई?
कसो भयो जामाचोक आइपुग्दा, खुसी?
एकदम खुसी छु। So happy.
Thank you. म त अघिको दाइ किन फरक्क फर्क्यो भनेर आइपुगेछ र पो फरक फर्केर गएको रहेछ त।
त्यो बहिनीले कति मजाले हेरेको क्या मलाई।
हेर्छ नि।
डाँडामा आइपुगिसक्यौँ गुम्बामा। त्यहाँको तलको दृश्य चाहिँ यस्तो रहेछ।
झन्डै 12 आना जग्गा।
गाइस, आजको हाम्रो खाजा चाहिँ यहाँ चाहिँ लेक लाग्छ र हामीले मकै भुटेर लिएको छौँ। आजको हाम्रो खाजा आइसक्रिम।